श्रीकृष्ण जन्माष्टमीको रात यो काम जसरी पनि पुरा गर्नुहोस्, हुन्छ हर मनोकामना पुरा। जय श्री कृष्ण। मित्रहरू, आज हामी कुरा गर्नेछौँ श्रीकृष्ण जन्माष्टमीको पवित्र रातको। त्यो रात जब स्वयं भगवान विष्णुको अनौठो अवतार अर्थात् आठौं अवतार श्रीकृष्ण मथुरामा जन्मिनुभयो। कहिन्छ यो रात केवल पूजा मात्र होइन, भाग्य बदल्ने अवसर हो। आज म तपाईहरूलाई 10वटा यस्तो पवित्र काम बताउनेछु जुन यो रातमा गरेमा हर मनोकामना पूर्ण हुन्छ। नमस्कार। यदि तपाईहरू DHTV नेपालमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अहिले नै DHTV नेपाललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र भगवान श्री कृष्णले जसरी अर्जुनलाई ज्ञानको उपदेश दिनुभएको थियो त्यसरी नै यो भिडियो आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। पक्कै पनि भगवान श्री कृष्णको आशीर्वाद तपाईहरूलाई प्राप्त हुनेछ। जन्माष्टमीको पूजा राति 12 बजे गर्नु सबैभन्दा शुभ मानिन्छ। भगवान कृष्णलाई दुध, घिउ, मह, दही र चिनी मिसाएर पञ्चामृतले अभिषेक गर्नु राम्रो मानिन्छ। यो गर्दा भगवानको कृपा छिटै प्राप्त हुन्छ। त्यस्तै गरेर 2 नम्बरमा रहेको छ भगवान कृष्णलाई तुलसी धेरै प्रिय छ। यो रात 11वटा वा 21वटा तुलसी दलमा चन्दनको लेप लगाएर श्रीकृष्णको चरणमा अर्पण गर्नुहोस्। कहिन्छ जसको जीवनमा समस्या छ तुलसी अर्पणले ती दुःखहरू टाढा जान्छन्। 3 नम्बरमा माखन मिश्रीको भोग। कृष्ण बाल्यकालमा माखन चोर भनेर चिनिनुहुन्थ्यो। यो रातमा माखन, मिश्री र थोपा थोपा मधु मिसाएर भोग चढाउनुहोस्। मान्यता छ यस भोगले घरमा धन, समृद्धि र आनन्द बढाउन मद्दत मिल्दछ। त्यस्तै गरेर चौथो नम्बरमा रहेको छ गीता पाठ वा श्रवण। जन्माष्टमीको दिनमा श्रीमद् भागवत गीता पढ्नु वा सुन्नु अत्यन्तै पुण्यकारी हुन्छ। यो गर्दा मानसिक तनाव, द्वेष र डर नष्ट हुन जान्छ। त्यस्तै गरेर पाँचौं नम्बरमा छ 108 पटक मन्त्र जप गर्नुहोस्। यो रातमा ओम नमो भगवते वासुदेवाय यो मन्त्र 108 पटक जप्नुहोस्। यसले जीवनमा सकारात्मक ऊर्जा र रक्षा कवच सृजना गर्दछ। त्यस्तै गरेर छैटौं नम्बरमा रहेको छ दीपदान। जन्माष्टमीको रात मन्दिर वा तुलसीको मठमा घिउको दियो बाल्नु राम्रो मानिन्छ। हुन त घिउको दियो बाल्नु हमेसा राम्रै हुन्छ, मन्दिरमा घिउको दीप बाल्नु झनै राम्रो पुण्यको काम हो। तर पनि भगवान श्रीकृष्णको जन्माष्टमीको चाहिँ दिनमा घिउको दियो बाल्नु अत्यन्तै शुभ मानिन्छ, जसलाई अन्धकारलाई हटाएर अगाडि बढाउनमा मद्दत गर्दछ। त्यस्तै गरेर सातौं नम्बरमा रहेको छ दान र पुण्यको काम। यो दिन कुनै पनि काम कार्य गरेर अम्किसकिसकेपछि दान र पुण्य गर्न सकेको खण्डमा त्यसको फल छुट्टै फरक खालको हुन जान्छ। हुन त दान र पुण्य चाहिँ दिनदिनै गर्दा राम्रो हुन्छ, तर पनि त्यो दिनमा विशेष गरेर श्रीकृष्ण जन्माष्टमीको चाहिँ दिन दान गर्न पाउनु भनेको विशेष फलिफाप हुन जान्छ। विशेष गरेर गरिब अथवा दुखी व्यक्तिलाई माखन, मिश्री तथा फलफुल अथवा कपडा वा दक्षिणा दिँदा भगवान कृष्ण दानी मनलाई धेरै प्रेम गर्नुहुन्छ। त्यस्तै गरेर रासलीला वा भजन कीर्तन भगवान श्रीकृष्णलाई मनपर्ने मध्ये एउटा रासलीला पनि हो। रासलीला भजन कीर्तन गाएर गर्न सकिन्छ र भगवान श्रीकृष्ण जस्तै वेशभूषाधारीहरूलाई रासलीला गराउनु पनि सकिन्छ। श्रीकृष्णको भजन गाउनु वा सुन्नु यो रातमा पुण्यको अर्को माध्यम हो। गीत कीर्तन गर्दा घरमा सकारात्मक कम्पन फैलिन्छ र तपाईको जीवन सहज र सरल बन्छ। तपाईको घरको नकारात्मक ऊर्जाहरू हट्दै जान्छ र त्यो ठाउँमा सकारात्मक ऊर्जाहरू फैलिनमा मद्दत गर्छ। त्यस्तै गरेर नवौं नम्बरमा रहेको छ उपवास वा ध्यान। जन्माष्टमीको व्रत केवल खानेकुरामा मात्र नियन्त्रण होइन, यो दिन मन, वाणी र विचारलाई पवित्र राख्ने दिन हो। कृष्णको रूप ध्यानमा केही मिनेट मौन बस्नु अत्यन्तै राम्रो मानिन्छ। त्यसै गरेर 10 नम्बरमा नवग्रहको शान्ति र विशेष वरदान। यो दिन कृष्णको पूजा गर्दा ग्रह दोष शान्त हुन्छ। यदि तपाईको जीवनमा विवाह, सन्तान, धन वा स्वास्थ्यसँग सम्बन्धित अडचन छन् भने यो दिन पूजा विशेष समाधान हुन सक्छ। बालकृष्णको पालना पूजा। राति 12 बजे जन्माभिषेकपछि बालकृष्णलाई सुन, चाँदी वा काठको पालना अर्थात् झुलामा राख्न सकिन्छ। पालना सजाएर झुला दिँदै सन्तान सुखको प्रार्थना गर्ने सँगै ओम नन्दगोपालाय नमः मन्त्र 108 पटक जप्न सकिन्छ। दुध मक्खन भोग। कृष्णले मक्खन अत्यन्तै प्रिय मान्नुहुन्छ, त्यसैले मक्खन, मिश्री, दही र दुधको भोग लगाउने। भोगपछि घरका साना बच्चा वा गरिब बालबालिकालाई वितरण गर्दा पनि सुख प्राप्त हुनेछ। त्यस्तै गरेर अष्टगन्ध चन्दन लेपन। बालकृष्णको मूर्तिमा अष्टगन्ध चन्दन लगाउने र पहेँलो पुष्प अर्पण गर्ने। यसले गुरु बलियो भई सन्तान सुखमा मद्दत मिल्दछ। तुलसी दल अर्पण गर्दा जन्माष्टमीमा तुलसी दल अर्पण नगरी पूजा अधुरो मानिन्छ। प्रत्येक तुलसी पातमा ओम नमो भगवते वासुदेवाय मन्त्र उच्चारण गर्दै अर्पण गर्न सकेको खण्डमा लाभ मिल्ने देखिन्छ। श्रीकृष्ण कथा श्रवण। घरमा वा मन्दिरमा श्रीकृष्ण जन्मकथा बालबालिकाको लागि वाचन गर्न सकिन्छ। कथाको अन्त्यमा सन्तान सुखको विशेष प्रार्थना पनि गर्न सकिन्छ। त्यस्तै गरेर रोटीको दान। मध्यरातमा पूजा गरिसकेपछि 12वटा मिठो रोटी घिउमा पकाइएको बनाई बालबालिकालाई वितरण गर्ने गर्दा पनि फल प्राप्त हुन्छ। श्रीकृष्णको 12 गोपिका र 12 भावनाको प्रतीक हो, जसले परिवारको वृद्धि र सुख मिल्दछ। त्यस्तै गरेर श्रीकृष्णको जन्म समय राति 12 बजे शङ्ख बजाउने, घन्टी बजाउने र कीर्तन गर्ने। यसले घरको नकारात्मक ऊर्जा हटाएर शुभ फल ल्याउने गर्दछ। यो दिन व्रत बस्ने दम्पतिले मध्यरातमा बालकृष्णको जन्माभिषेक गरेर पालना हल्लाउँदै मनको इच्छा पोल्नु पर्दछ। श्रद्धा र भक्ति दुवै भएमा फल छिटो प्राप्त हुने मान्यता रहेको छ। साथीहरू, तपाईहरूलाई आजको भिडियो के कस्तो लाग्यो? अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू चाहिँ दिन नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्। पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु, तबसम्मका लागि बिदा चाहन्छु। जाँदै गर्दा राधे राधे लेख्न नभुल्नुहोला। सम्पूर्ण तपाईहरूलाई जन्माष्टमीको शुभकामना।